गाउँपालिका क्षेत्रभित्र सञ्चालित व्यवसायहरूको नियमित अनुगमन गरी व्यवसाय दर्ता एवं नवीकरणका लागि मुख्य बजार क्षेत्रहरूमा घुम्ती शिविर सञ्चालन गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सम्बन्धमा जग्गा नापजाँच कार्य सम्पन्न गरी जग्गा धनी प्रमाण पूर्जा वितरणको लागि भूमि समस्या समाधान आयोगसँग आवश्यक समन्वय गरिनेछ। गाउँपालिका भित्रका सरकारी तथा सार्वजनिक जग्गाहरूको अभिलेख व्यवस्थित गर्ने र संघ सरकारसँगको समन्वयमा भूमि ब्याङ्कको स्थापना मार्फत कृषियोग्य भूमिको उपयोग गरिनेछ। आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धि गर्दै वित्तीय सुशासन कायम गर्न अनुगमन तथा नियमन कार्यलाई थप प्रभावकारी गराइनेछ। महिला, गरिब, सीमान्तकृत, अपाङ्ग, भूमिहीन तथा पिछडिएका वर्ग र श्रमिकहरूको जीवन स्तरमा सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने बहुउपयोगी तथा जडीबुटी जन्य वनस्पतिको संरक्षण सहितको सापेक्ष उपयोगमा जोड दिइनेछ। सभाका सदस्यहरू, मिसन रोजगारी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारबाट फर्किएका युवा, स्वदेशमा बेरोजगार रहेका युवाहरूलाई ज्ञान अनुसारको सिप र सिप अनुसारको ज्ञानमा आधारित कार्यक्रमहरू सञ्चालन गरी रोजगारीसँग जोडिनेछ। राष्ट्रिय रोजगार कार्यक्रमबाट सञ्चालन हुने योजनाहरूलाई गाउँपालिकाका अन्य योजनासँग आबद्ध गर्दै एकीकृत रूपमा भौतिक पूर्वाधारको विकास गरिनेछ। सार्वजनिक निर्माण कार्यहरूमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जनामा जोड दिइनेछ। युवा तथा शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा राखी युवा उद्यमशीलता एवं स्वरोजगार कार्यक्रम मार्फत आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकार्य एवं समन्वयमा जोड दिइनेछ। युवाहरूमा उद्यमशीलता प्रवर्धन गर्न चौतारी भालाकुसारी कार्यक्रम सञ्चालन गरिनेछ। एकद्वार प्रणाली मार्फत सेवा प्रदान गर्न गाउँपालिकाबाट सञ्चालन हुने मेडपा लगायतका सिप विकासका तालिम कार्यक्रम श्रम तथा रोजगार सेवा केन्द्रबाट सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउन सुरक्षित आप्रवासन, सफल माइग्रेसन एवं पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सेवाको पहुँचबाट टाढा रहेका समुदायमा आँखा शिविर, पाठेघर परीक्षण शिविर, मुटु रोग, मधुमेह लगायतका नसर्ने रोग सम्बन्धी निशुल्क शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक तथा अशक्त अपाङ्गलाई घरमै गई नियमित स्वास्थ्य परीक्षण गर्नका लागि सन्चै हुनुहुन्छ कार्यक्रम सञ्चालन गरिनेछ। संघ सरकारसँगको सहकार्यमा म स्वस्थ मेरो समुदाय स्वस्थ कार्यक्रम अनुसार हरेक महिनाको पहिलो सप्ताह गाउँ तथा टोल सरसफाई गरिनेछ। स्वच्छ आहार, योग, ध्यान, व्यायाम र सकारात्मक सोच सहितको जीवनशैली विकास गर्न निरोगी हुप्सेकोट अभियान सञ्चालन गरिनेछ। महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई सुनिश्चित गराउन गर्भवती महिलालाई निशुल्क रूपमा फोलिक एसिड, क्याल्सियम र सुपानेट वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। हुप्सेकोट गाउँपालिका भित्रका HIV AIDS संक्रमणबाट प्रभावितका लागि पोसिलो आहार वितरणको व्यवस्था मिलाइनेछ। गर्भवती, सुत्केरी र बालबालिकाको पोषण स्तरमा सुधार ल्याउन पोषण मैत्री कार्यक्रमहरूलाई अन्य योजना कार्यक्रमसँग आबद्ध गरी मूल प्रवाहीकरण गर्दै सम्वत 2087 भित्र पोषण मैत्री गाउँपालिका घोषणा गरिनेछ। देउराली प्राथमिक अस्पताललाई सुविधा सम्पन्न भवनमा स्थानान्तरण गरी सहज तवरबाट विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गरिनेछ। जङ्क फुड तथा मिसावटयुक्त एवं हानिकारक खानालाई निरुत्साहित गरी बालबालिकाको पोषणको अवस्थामा सुधार ल्याउन पोसिलो पिठो उत्पादन कार्यक्रम अन्तर्गत महिला समूह मार्फत उत्पादित पिठोलाई विद्यालयको दिवा खाजासँग आबद्ध गरिनेछ। महिनावारीको समयमा किशोरीहरूमा आउने शारीरिक समस्याबाट सिर्जित मानसिक तनाव न्यून गर्न विभिन्न योग, ध्यान तथा शारीरिक व्यायाम सम्बन्धी सचेतना कार्यक्रम विद्यालय स्तरमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको पोषण तथा स्वास्थ्य अवस्थामा सुधार ल्याउन ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा विभिन्न सचेतना कार्यक्रम तथा स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। घरमै सुत्केरी हुने प्रवृत्तिलाई निरुत्साहित गर्दै गर्भावस्थामा गरिने चेक जाँचलाई अनिवार्य गर्न तथा लैङ्गिक विभेदलाई न्यूनीकरणका लागि हाम्रो छोरीको सुनौलो भविष्य कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबैका लागि शिक्षा तथा दिगो विकासका लक्ष्य जस्ता क्षेत्रमा नेपालको अन्तर्राष्ट्रिय मञ्चमा अभिव्यक्ति गरेका प्रतिबद्धता एवं राष्ट्रको परिवर्तित परिप्रेक्ष्यमा शिक्षामा समसामयिक सुधार गर्ने, सर्वसाधारणको पहुँच बढाउने र गुणस्तरीय शिक्षा जस्ता सबै कार्यक्रमहरूको कार्यान्वयन गर्ने निकाय विद्यालयहरू नै भएकोले बालमैत्री स्थानीय शासन कार्यान्वयनको लागि विद्यालयहरूमा स्वच्छ पिउने पानी, खेल मैदान, उमेर अनुसारको फर्निचर, दिवा खाजाको लागि भान्साघर, बाल उद्यान, शौचालय मर्मत एवं सुरक्षित घेराबार निर्माण जस्ता बालमैत्री कार्यक्रम सञ्चालन गरिनेछ। बाल अधिकारका चार पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता मुख्य आधार भएकोले हुप्सेकोट गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि बालमैत्री कार्यक्रम सञ्चालन गरिनेछ। यसै आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 1 र 3 लाई बालमैत्री वडा घोषणा गर्दै अन्य वडाहरूमा समेत बालमैत्री स्थानीय शासनका संरचनाहरू तयार गरिनेछ। अन्तर्स्थानीय तहसँगको समन्वय र सहकार्यमा नवलपुरभित्रका विभिन्न विद्यालयमा भएका असल अभ्यास प्रवर्धन गरिनेछ। यस गाउँपालिकामा सामुदायिक विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रारम्भिक बाल कक्षाको अवस्था विश्लेषण गरी उमेर, रुचि, क्षमता र आवश्यकतामा आधारित गुणस्तरीय प्रारम्भिक बाल शिक्षामा पहुँच सुनिश्चित गर्दै विद्यालयमा बाल मैत्री सिकाइ सामग्रीको व्यवस्था गरी उत्कृष्ट बाल कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। विद्यालयमा बालबालिकाहरूका उत्प्रेरणा जगाउन प्रबुद्ध व्यक्तित्वहरूलाई सहयोग लिई मानव पुस्तकालय स्थापना गरिनेछ। देउराली सामुदायिक पुस्तकालयको भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। साथै वडा नम्बर 6 मा रहेको आदिकवि भानुभक्त सिकाइ केन्द्रलाई सुदृढीकरण गरिनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुधारको लागि प्रतिस्पर्धाको वातावरण निर्माण गर्न आधारभूत तथा माध्यमिक तहमा एक एकवटा नमुना विद्यालय विकास कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहसम्म अनिवार्य तथा निशुल्क साथै माध्यमिक तहसम्म बालबालिकाको निशुल्क शिक्षा पाउने संवैधानिक अधिकारलाई सुनिश्चित गर्न दरबन्दी कम भएका विद्यालयमा गरिएको स्वयंसेवक शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। साथै स्वयंसेवक शिक्षकलाई दिइँदै आएको सेवा सुविधालाई समय अनुकूल परिमार्जन र संशोधन गरिनेछ। बालबालिकामा जीवन उपयोगी सिप तथा उद्यमशील भावनाको विकास गर्न विगतका वर्षदेखि सञ्चालन गर्दै आएको पढाइसँग सिप विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयमा कार्यरत कर्मचारी, बाल विकास सहयोगीलाई प्रदान गर्दै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर सुधारका लागि सामुदायिक विद्यालयमा विद्यालय समायोजन, विद्यालय कक्षा समायोजन, शिक्षक दरबन्दी मिलान कार्यलाई अगाडि बढाइनेछ। विद्यालयको सिकाइको अवस्था सुधारका लागि करार शिक्षक तथा कर्मचारीलाई प्रोत्साहन गर्न शिक्षक कर्मचारी कल्याण कोष सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। संघीय सरकारको सहकार्यमा शैक्षिक गुणस्तर सुदृढीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सूचकको आधारमा विद्यालयको स्तर वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। सूचक साथै गरिब तथा विपन्न वर्गका विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूको पहुँच अभिवृद्धि गरी शैक्षिक गुणस्तर सुधार गर्नका लागि विद्यालयको आवश्यकता र मागको आधारमा विद्यालयसँगको साझेदारीमा यातायातका साधनमा अनुदानको व्यवस्था मिलाइनेछ। सभाका सदस्यहरू, नेपाल सरकारको 2085 सालसम्म सबै नागरिकलाई साक्षर बनाउने नीति अनुरूप अनौपचारिक र टोल शिक्षा कार्यक्रम तथा आधारभूत कक्षा 1-5 मा राइट फर चिल्ड्रेन संस्था संघको सहकार्यमा शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। हुप्सेकोट प्राविधिक शिक्षालय सञ्चालनका लागि दिइँदै आएको अनुदानलाई निरन्तरता दिँदै सुविधा सम्पन्न भौतिक संरचना निर्माण गरी पूर्ण क्षमतामा कक्षाहरू सञ्चालन गरिनेछ। कृषि विज्ञान र पशु विज्ञानका साथै विशेषज्ञ प्रशिक्षक सहितको थप कार्यक्रम डिप्लोमा इन फार्मेसी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। हुप्सेकोट प्राविधिक शिक्षालयमा सिप परीक्षण केन्द्रको स्थापना गरी छोटो अवधिका तालिमहरू सञ्चालन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष र सिपयुक्त जनशक्ति उत्पादन गरिनेछ। आधारभूत विद्यालयलाई प्रविधियुक्त बनाई सिकाइ र प्रविधिको प्रयोगमा जोड दिइनेछ। सभाका सदस्यहरू प्रतिस्पर्धात्मक शैक्षिक वातावरण निर्माण गरी शिक्षक तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न तालिम, प्रोत्साहन, पुरस्कार र सम्मानको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयले प्रदान गर्नुपर्ने 10% छात्रवृत्तिको कार्यक्रम कार्यान्वयनलाई व्यवस्थित गर्न नियमित अनुगमन र नियमन गरिनेछ। विद्यार्थीमा वैज्ञानिक सोच, आविष्कार र नवप्रवर्तनात्मक सोच सिप अभिवृद्धिका लागि विज्ञान, गणित लगायतका अन्य विषयको शैक्षिक सामग्री प्रदर्शनी मेलाको आयोजना गरिनेछ। यसलाई गाउँपालिका र अन्तर्स्थानीय तहबीच सिकाइ मेलाको रूपमा सञ्चालन गरिनेछ। लिडर तथा फिडर स्कुलको अवधारणालाई कार्यान्वयन गरी शैक्षिक सुधारको लागि विद्यालय तहबाट नै समस्या समाधानमा आधारित सिकाइ कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। विद्यालयमा शिक्षण सिकाइको वातावरण सुधार र अनुभव आदान प्रदान गर्न अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिक विषयको विषयगत शिक्षक रोस्टर गठन एवं परिचालन गरिनेछ। बालबालिकाको स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखी पोषणयुक्त र स्वास्थ्यवर्धक खानालाई प्रोत्साहन गर्दै विद्यालय दिवा खाजा र विद्यालय क्यान्टिनमा प्रयोग गरिने खाजामा जङ्क फुड निषेध गरिनेछ। साथै स्थानीय स्तरमा उत्पादित खाद्यान्नलाई विद्यालय दिवा खाजाको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। पठन संस्कृतिको विकास गरी शैक्षिक गुणस्तर सुधार गर्न शिक्षक र विद्यार्थीमा सिक्न र सिकाउनका लागि पढौँ भन्ने पठन सिप विकास कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। अभिभावकविहीन बालबालिका तथा सडक बालबालिकाको पहिचान गर्ने र तिनीहरूको उचित संरक्षण गरी पठन पाठनको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। खेलकुद, ललित कला र साहित्यको संरक्षण गर्न हुप्सेकोट प्रज्ञा प्रतिष्ठानको गठन गरिनेछ। संस्कारयुक्त शिक्षा र योग शिक्षाको माध्यमबाट शिक्षक र विद्यार्थीहरूमा नैतिक शिक्षाको विकासमा जोड दिइनेछ। स्वदेशमै केही गरौँ भन्ने भावना जागृत गराउन लोकसेवा र शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन गरी सरकारी सेवा प्रवेशमा आकर्षित गर्न प्रोत्साहन गरिनेछ। साथै संघ र प्रदेश सरकार एवं अन्य संघ संस्थासँग सहकार्य र समन्वयमा विभिन्न सिप विकास तथा वृत्ति परामर्श जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षण सिकाइमा नवीनतम सूचना प्रविधिको अधिकतम उपयोग गर्न आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोगमा ल्याइनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा 12 कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई गाउँपालिका र माताहतका कार्यालयहरूमा पेड इन्टर्नसिपको व्यवस्था मिलाइनेछ। शैक्षिक सत्र 2078 देखि लागू भएको स्थानीय पाठ्यक्रम हाम्रो हुप्सेकोटलाई आवश्यकता अनुसार पुनरावलोकन गरी थप प्रभावकारी बनाइनेछ। साथै पाठ्यपुस्तक लेखन कार्यलाई निरन्तरता दिइनेछ। सभाका सदस्यहरू, जलवायु परिवर्तन र विपदको जोखिम, असर र सङ्कटापन्न समेतको विश्लेषणको आधारमा उत्थानशील आधारभूत खानेपानी र सरसफाई तथा स्वच्छता सेवाको विस्तारमा जोड दिइनेछ। वडा नम्बर 5 को रुद्रपुर खानेपानी आयोजना, वडा नम्बर 6 को कुमारदी खानेपानी आयोजनाको सम्पन्नता मार्फत एक घर एक धारा पुर्याइने खानेपानीको समस्या भएका क्षेत्रमा खानेपानी विस्तारको कार्य गरिनेछ। गाउँपालिकाहरूको पहाडी भेगमा नमुना जुठेलो निर्माण गरी फोहोर तथा खेर गइरहेको पानीको उचित प्रयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिई हालसम्म पनि शौचालय नभएका नागरिकहरूको लागि साझेदारीमा शौचालय निर्माण गरिनेछ।
साथै नेपाल सरकारको सन् 2030 सम्ममा सबैका लागि र सधैँका लागि पूर्ण सरसफाई हासिल गर्ने लक्ष्यलाई स्थानीयकरण गर्दै लगिनेछ। फोहोरलाई वर्गीकरण गर्दै जैविक मल पुनः प्रयोग गर्ने र प्लास्टिक जन्य पदार्थको उपयोगमा न्यूनीकरण गरिनेछ। फोहोर मैला व्यवस्थापन गर्नको लागि ल्यान्डफिल साइट निर्माण गरी प्रयोगमा ल्याइनेछ। हुप्सेकोट देउराली सहरी खानेपानीलाई विस्तार गर्दै साना योजना समाहित गरी स्वच्छ र सुरक्षित पानीको विस्तारमा जोड दिइनेछ। सभाका सदस्यहरू, आर्थिक तथा सामाजिक रूपमा विपन्न महिला, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि वित्तीय पहुँच, उद्यमशीलता विकास, विभिन्न सचेतनामूलक र अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। बिउ पुँजी, टेवा सहितका सिपमूलक तालिमहरू सञ्चालन गर्नुका साथै एकल महिला पाठशाला कार्यक्रमलाई निरन्तरता दिइनेछ। गृहिणी महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्न घरेलु र लैङ्गिक हिंसाजन्य घटनाहरूबाट सिर्जित असरको न्यूनीकरण गरी प्रभावितहरूलाई सामाजिक न्यायको प्रत्याभूति दिलाउन अल्पकालीन आश्रय सहितको सेवा केन्द्र स्थापना तथा सञ्चालनका लागि पहल गरिनेछ। हिंसा पीडितहरूलाई तत्कालीन आधारभूत आवश्यकता पूरा गर्न लैङ्गिक हिंसा निवारण कोषलाई निरन्तरता दिइनेछ। संयुक्त राष्ट्र संघले निर्धारण गरेका दिगो विकासका लक्ष्य र सूचकहरूलाई आन्तरिकीकरण र स्थानीयकरण गर्दै द्वन्द्व पीडित महिलाहरूको संरक्षण र सहयोगका लागि संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको स्वीकृत प्रस्तावना नम्बर 1325 1820 कार्यान्वयनका लागि पुनर्मिलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। औपचारिक तथा अनौपचारिक ढङ्गबाट व्यक्तिले आर्जन गरेको ज्ञान सिपलाई पूर्व सिकाई मान्यता विधि RPL मार्फत परीक्षण गराई दक्षताको प्रमाणपत्र वितरण गरिनेछ। साथै निरपेक्ष गरिबीको अन्त्य गर्न संघ र प्रदेश सरकारसँगको सहकार्य तथा समन्वयमा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको व्यवसाय दर्ता गर्न चाहेमा व्यवसाय दर्तामा छुट दिनुका साथै अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेको व्यवसायलाई प्रवर्धन र प्रोत्साहन गर्नका लागि सहुलियतको व्यवस्था मिलाइनेछ। ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिँदै आएको निशुल्क बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका अभिभावकका सन्ततिलाई उच्च शिक्षा हासिल गर्नका लागि सहयोग उपलब्ध गराइनेछ। गाउँपालिकाका सबै वडामा ज्येष्ठ नागरिकहरूको दिनचर्यालाई सहज र सरल बनाई एक्लोपना र नैराश्यता कमी ल्याउन दिवा सेवा केन्द्र स्थापना तथा स्तर उन्नति गरी यसलाई ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभव सामाजिकीकरणको अभ्यासलाई थप नयाँ पुस्तामा हस्तान्तरण गर्ने विकास गर्दै लगिनेछ। बालबालिकामाथि हुने शारीरिक, मानसिक, यौनजन्य दुर्व्यवहार न्यूनीकरणका लागि बहस, पैरवी र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने तथा बिहे नगरी 12 कक्षा उत्तीर्ण गर्ने किशोरीलाई गाउँपालिकाबाट सहयोगका कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा विद्यमान विभेद, असमानता, अन्याय, शोषणको अन्त्य गरी समतामूलक समाजको निर्माण र विकृति, कुप्रथा, कुरीति, अन्धविश्वासलाई निरुत्साहित गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिप सिकेर उद्यमी बन्न चाहने महिला गृहिणीहरूका लागि भान्सामा मात्र होइन आमा, गाउँपालिका लगाउँछ काममा भन्ने नाराका साथ उद्यमशीलता प्रवर्धनका लागि तालिम तथा प्रविधिको व्यवस्था मिलाइनेछ। सभाका सदस्यहरू, सम्वत 2082 साललाई बालबालिका वर्षको रूपमा कार्य गरिनेछ। बालमैत्री स्थानीय शासनका सूचक पूरा गर्न आवश्यक भौतिक तथा शैक्षिक पूर्वाधार निर्माणका कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयन गरी बाल विकास कक्षाहरूका लागि बालमैत्री सिकाइ सामग्रीको व्यवस्थापनका साथै सबै विद्यालयमा बाल क्लब गठन गरिनेछ। साथै बालबालिकामा देखिएको डिजिटल कुलत हटाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रम तथा घटना दर्तामा नागरिकहरूको सहज पहुँच अभिवृद्धि गर्न दर्ता शिविर सञ्चालन गरिनेछ।
सामाजिक सुरक्षा भत्ता वितरणमा लक्षित वर्ग, अशक्त, अपाङ्गता भएका लाभग्राही तथा भौगोलिक विकटताका कारण बैंक पहुँच नभएका वडाहरूका लागि स्थलगत रूपमा भत्ता वितरणमा सहजीकरण गरिनेछ। भत्ता वितरणलाई बायोमेट्रिक भेरिफिकेसन मार्फत राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराइनेछ। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम एवं विपद व्यवस्थापन लगायतका सामाजिक चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुद क्षेत्रको विकासका लागि गाउँपालिका स्तरीय खेलकुद विकास बोर्डको क्षमता अभिवृद्धि गरी युवाको शारीरिक तथा मानसिक विकासको निम्ति गाउँपालिका तथा वडा स्तरमा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। स्थानीय खेलाडीहरूको लागि शैक्षिक छात्रवृत्ति तथा विशेष अवसरको व्यवस्था गरिनेछ। स्थानीय खेलकुद महोत्सव आयोजना गरी प्रतिभाशाली खेलाडीहरूको पहिचान गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद मञ्चहरूमा सहभागिताका आधारशिला तयार पारिनेछ। एक वडा एक खेल मैदान, गाउँपालिका स्तरमा बहुउद्देश्य खेल मैदान, खेल प्रशिक्षण केन्द्रको निर्माण गरी विधागत खेल प्रशिक्षकहरू तयार गरिनेछ। हरेक विद्यालयमा आवश्यक खेलकुद सामग्रीको प्रबन्ध गरी सबै बालबालिका र युवाले आफ्नो रुचि अनुसारको खेलमा सहभागिता जनाउने क्षमता विकास गर्ने मौका सिर्जना गरिनेछ। विभिन्न उमेर समूहका मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्यको विकास गर्न गाउँपालिकाभित्रको उपयुक्त स्थानमा खुला व्यायामशालाको निर्माण गरिनेछ। युवाहरूलाई खेलप्रति आकर्षित गर्न कभर हल निर्माणको कार्यलाई संघ तथा प्रदेश सरकारसँग समन्वय गरी पूर्णता दिइनेछ। खेलकुदको दीर्घकालीन विकासका लागि संघ तथा स्थानीय सरकारसँग समन्वय र सहकार्य गरिनेछ। महिला म्याराथन कार्यक्रमको आयोजना गरी साहसिक खेलकुदको क्षेत्रमा महिला सहभागिता प्रोत्साहन गरिनेछ। गाउँपालिकाको भूगोल सुहाउँदो दीर्घकालीन महत्व राख्ने ठूला प्रकृतिका आयोजना एकीकृत गरी सूचीकृत गर्ने कार्यका लागि आयोजना ब्याङ्क अद्यावधिक गरिनेछ। आयोजना ब्याङ्कबाट लागत अनुमान धेरै भएका विकास आयोजनाहरू संघ एवं प्रदेश सरकारसँग माग गर्ने र संघ तथा प्रदेशबाट विनियोजित योजनाहरू कार्यान्वयनमा आवश्यक सहजीकरण गरिनेछ। उच्च जोखिम संवेदनशील विपद प्रभावित एवं छरिएको बस्ती पहिचान गरी सुरक्षित स्थानान्तरणका लागि एकीकृत बस्ती विकास कार्यक्रम अगाडि बढाउन संघ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत घरको छाना मुक्त गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दिगो विकासको अवधारणा अनुरूप गाउँपालिकाबाट सञ्चालित योजना कार्यक्रमलाई सुरक्षित, भरपर्दो, दिगो, वातावरण मैत्री एवं नागरिक मैत्री बनाउन स्रोत साधन र जनशक्तिको महत्तम उपयोग गरिनेछ। उपभोक्ता समितिबाट सञ्चालन गरिने विकास निर्माण कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समितिलाई अभिमुखीकरण गराउनका साथै अनुगमन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। भवन आचार संहिता अनुरूप नक्सा पास गरेर मात्र भवन निर्माण गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। साथै त्यसअघि नै निर्माण भएका घरहरूको अभिलेखीकरणको कार्य समेत अगाडि बढाइनेछ। मुख्य व्यापारिक बजार तथा चोकहरूमा शान्ति सुरक्षा कायम गर्दै आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न सडक बत्ती एवं सीसी क्यामेरा जडानको कार्य अघि बढाइनेछ। विकासको मेरुदण्डको रूपमा रहेको सडक पूर्वाधारलाई सन्तुलित, व्यवस्थित, प्रभावकारी, दिगो, भरपर्दो र सुरक्षित बनाउन गाउँपालिकाको गौरवको रूपमा रहेका आलोक चक्रपथ, हुप्सेकोट खण्ड, गरिमा चोकदेखि मौलाथर हुँदै पाल्पा जोड्ने सडक खण्ड, बुद्ध चोक मयूर पोखरी बन्दरी हुँदै 40 किलोसम्म जोड्ने सडक र बोझा पोखरी रुद्रपुर सडक प्राथमिकताका साथ संघ र प्रदेश सरकारसँग समन्वयमा अघि बढाइनेछ। यी ग्रामीण यातायात सडक गुरु योजना अनुरूप प्राथमिकता प्राप्त सडकहरूको विस्तार र स्तर उन्नति गरिनेछ। पहाडी र घुम्ती क्षेत्रमा हुन सक्ने दुर्घटना तथा जोखिमलाई न्यूनीकरण गर्न क्रस ब्यारियरको निर्माण कार्यलाई अगाडि बढाइनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी चालक तथा सरकारवालासँग समन्वय गरी जनचेतनाका कार्यक्रमहरू सञ्चालनमा अगाडि बढाइनेछ। बहुवर्षीय ठेक्का प्रक्रिया मार्फत निर्माणाधीन रहेका वडा नम्बर 4 शङ्खदेव घाटको मोटरेबल पुल निर्माण कार्यलाई यसै आर्थिक वर्षमा सम्पन्न हुने गरी अगाडि बढाइनेछ। प्रदेश सरकारको सहयोग र गाउँपालिकाको समन्वयमा वडा नम्बर 1 बेलुवामा जुगेपानी हुँदै कावासोती जोड्ने सडकको पत्थर खोलामा मोटरेबल पुल निर्माण कार्य अगाडि बढाउन आवश्यक पहल गरिनेछ। संघीय सरकारको सहयोग र गाउँपालिकाको समन्वयमा वडा नम्बर 2 र 4 जोड्ने झालबास गुहेरी पक्की पुल र वडा नम्बर 5 को आरनघाटमा मोटरेबल पुल निर्माण कार्यको थालनी गरिनेछ। पहाडी सडकहरूमा 12 महिना सवारी आवत जावतका लागि कजवे तथा नाला निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सडकमा आउने आकस्मिक अवरोध एवं पहिरो पन्छाउन तथा नियमित सरसफाईका लागि विशेष व्यवस्था मिलाइनेछ। लागत सहभागिता मार्फत जनसहभागिता अभिवृद्धि गरी दिगो पूर्वाधार निर्माणका लागि समुदाय एवं सामुदायिक क्षेत्रको लागत साझेदारीमा सडक कालोपत्रे लगायतका अन्य विकास निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको हुप्सेकोट चक्रपथको स्तर उन्नति कार्यलाई निरन्तरता दिइनेछ। सभाका सदस्यहरू, ई गभर्नेन्सको अवधारणा अनुरूप गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवालाई क्रमिक रूपमा सफ्टवेयर प्रणाली तथा विद्युतीय माध्यमबाट सञ्चालन गर्दै लगिनेछ। स्थानीय तथ्याङ्कलाई व्यवस्थित गराई सेवा प्रवाहमा सुधार गर्न डिजिटल घर नम्बर प्रणाली तथा मोबाइल एपलाई अद्यावधिक गरिनेछ। दिगो वन समृद्धि समृद्ध जीवन भन्ने मूल नाराका साथ दिगो वन व्यवस्थापनमा आधारित वन संरक्षण एवं सम्वर्धन गर्दै वन पैदावारको महत्तम उपयोग मार्फत नागरिकको आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र पाइने विविध प्रकारका जडीबुटीहरूको पहिचान, सङ्कलन र बिक्री वितरणका लागि विभिन्न सरकारी, निजी र गैर सरकारी निकायसँग समन्वय गरिनेछ। उच्च पहाडी क्षेत्रमा पाइने लोपोन्मुख जनावर घोरलको चोरी निकासी हुनबाट रोकी घोरल संरक्षण एवं प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विकास निर्माणका कार्यहरू गर्दा प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय अध्ययन प्रतिवेदन मार्फत पर्यावरणीय असरको लेखाजोखा गरी दिगो विकासको अवधारणा अनुसार सम्पन्न गरिनेछ। भौगोलिक हिसाबले सहज एवं एकै प्रकृतिका पूर्वाधार निर्माण अन्तर्गतका योजनाहरू मर्ज गरी एकमुष्ट ठेक्का प्रक्रियाबाट खरिद कार्य अगाडि बढाइनेछ। पहाडी भेगमा भूक्षय र पहिरो रोकथाम गर्नको लागि भूगोल अनुकूलित वृक्षारोपण, जैविक बाँध जस्ता बायो इन्जिनियरिङ कार्यलाई निरन्तरता दिइनेछ। उपयुक्त सडकको पहिचान गरी हरित सडक निर्माण एवं सडक सौन्दर्य बढाउने कार्य अगाडि बढाइनेछ। हुप्सेकोट गाउँपालिकामा सृजित फोहोरहरूलाई जैविक र अजैविक गरी वर्गीकरण गर्ने र जैविक फोहोरबाट प्राङ्गारिक मल र अजैविक फोहोरको उचित व्यवस्थापनका लागि वडा नम्बर 2 को कोलिया क्षेत्रमा संरचना निर्माण गरी व्यवस्थित गरिनेछ। हुप्सेकोटको सान टोल सरसफाई अभियान अन्तर्गत यस गाउँपालिकामा रहेका टोल विकास संस्थालाई सक्रिय बनाई फोहोर मुक्त गाउँपालिका बनाउन पहल गरिनेछ। उच्च मानवीय चाप भएको क्षेत्रमा सार्वजनिक शौचालय साथै क्रिया घरको निर्माण गरिनेछ। विपद संवेदनशील क्षेत्रको पहिचान एवं नक्साङ्कन गरी सम्भावित क्षेत्रमा अर्ली वार्निङ सिस्टम जडान गरिनेछ। बहुविपदको जोखिम पूर्ण उच्च जोखिमबाट हुन सक्ने सम्भावित क्षतिको पूर्व अनुमान, पूर्व सूचना एवं पूर्व तयारीका साथ राहत, उद्धार, पुनर्स्थापना तथा पुनर्निर्माणका कार्यलाई जोड दिइनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण, बढ्दो तापमानलाई सन्तुलित एवं बाढी पहिरो नदी कटानलाई नियन्त्रण गर्न वन तथा वातावरणसँग सम्बन्धित सरकारवाला निकायसँग समन्वय गरी पर्यावरण संरक्षणमा स्थानीय नागरिकहरूको सहकार्य र स्थानीय प्रविधिमा आधारित वातावरण मैत्री र सहभागितामूलक संरचना निर्माण गरिनेछ। यस गाउँपालिकाको वडा नम्बर 4 बुद्ध चोक स्थित वातावरण मैत्री बुद्ध पार्कको निर्माण गरिनेछ। समुदाय र प्रकृतिमा आधारित अनुकूलनलाई प्राथमिकता दिई जोखिम नियन्त्रणको लागि प्रकृतिमा आधारित समाधान नेचर बेस्ड सोलुसनलाई जोड दिइनेछ। सभाका सदस्यहरू, सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी एवं सहभागितामूलक बनाउन कर्मचारी संगठन संरचना, दरबन्दी र कार्यविवरण समय अनुकूल अद्यावधिक गरी संगठन तथा व्यवस्थापन सर्वेक्षणलाई पुनरावलोकन गरिनेछ। जनप्रतिनिधि, कर्मचारी एवं सेवाग्राही बीचको त्रिकोणात्मक सम्बन्धमा थप सुधार ल्याई सार्वजनिक जवाफदेहिता अभिवृद्धि गरिनेछ। नीति, कानुन, योजना तथा निर्णयहरू नियमित रूपमा वेबसाइट मार्फत सार्वजनिक गर्ने र पृष्ठपोषणहरूलाई नीति, कानुन तथा योजनामा समावेश गर्ने व्यवस्था मिलाइनेछ। मध्यकालीन खर्च संरचना मार्फत नीति, आवधिक योजना, कार्यक्रम र बजेटसँग अन्तर सम्बन्ध कायम गरिनेछ। गाउँपालिकाको संगठनात्मक संरचना, कर्मचारीको कार्यविभाजन तथा कार्य जिम्मेवारीलाई कार्य सम्पादन मैत्री र जनमुखी बनाई संस्थागत सुशासन प्रवर्धन गरिनेछ। सेवा प्रवाहमा निरन्तर सुधारको लागि सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा तेस्रो पक्ष मूल्याङ्कनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कर्मचारीको क्षमता, कार्यक्षमता एवं कार्यदक्षता अभिवृद्धि गर्न स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानसँगको साझेदारीमा विभिन्न क्षमता विकास एवं तालिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। शासकीय लाभलाई नागरिक स्तरमा प्रवाहको लागि कर्मचारी प्रोत्साहन प्रणालीलाई नतिजा तथा कार्य सम्पादनमा आधारित बनाउन आवश्यक कानुनी प्रबन्ध गरिनेछ। करार सेवामा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। कार्यस्थलमा सकारात्मक व्यवहार, सेवा संस्कार र कुशल नागरिक संवादको विकास गर्न व्यवहारगत तालिम तथा मनोवैज्ञानिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। सेवाको न्यूनतम स्तर र मापदण्ड निर्धारण गरी गुणस्तर सुनिश्चित गर्ने तथा सोको नियमित अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। विद्युतीय खरिद प्रणाली मार्फत गाउँपालिकाको खरिद प्रक्रियालाई थप पारदर्शी तुल्याइनेछ। चालु खर्चलाई मितव्ययी बनाउन विभिन्न विषयका शाखाबाट सञ्चालित गरिने कार्यक्रमहरू एकीकृत घुम्ती शिविर मार्फत सञ्चालन गरिनेछ। गाउँ सभाका सदस्यहरू नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रही राजस्व सङ्कलनमा सबै सम्भावना र क्षेत्रहरूको खोजी गर्दै राजस्व सुधार कार्ययोजना तयार गरी प्रगतिशील र समतामूलक करका दरहरू निर्धारण गरिनेछ। आन्तरिक स्रोत परिचालनका लागि कर र गैर कर राजस्व परिचालन सम्बन्धी कानुन, कार्यविधि तथा मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। राजस्व पहिचान र सम्भाव्यता अध्ययनका लागि राजस्व परामर्श समितिलाई क्रियाशील बनाइनेछ। राजस्व परिचालनका विद्यमान कानुनी व्यवस्था तथा वित्तीय साक्षरता सम्बन्धमा जनप्रतिनिधि, कर्मचारी, समुदाय, व्यवसायी तथा सरकारवालाका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व सुधार कार्ययोजना तर्जुमा गरी सम्भाव्य करको क्षेत्र पहिचान गरी कर सङ्कलनको लागि रिक्रिएसनसँग सम्बन्धित भौतिक पूर्वाधारको विकासमा जोड दिइनेछ। कर लगाउँदा वातावरणीय तथा पर्यावरणीय संरक्षण तथा तर्फ विशेष ध्यान दिइनेछ। स्थानीय बासिन्दामा घरै बसी तिरौँ कर, समृद्ध हुप्सेकोट हाम्रै घर भन्ने भावना जागृत गराई मोबाइलको माध्यमबाट सूत्रमा आधारित प्रणाली मार्फत QR कोडबाट कर तिर्ने व्यवस्था मिलाइनेछ। राजस्व प्रशासनमा सुधार प्रविधिको अधिकतम प्रयोग मार्फत राजस्व सङ्कलनलाई प्रभावकारी बनाइन्छ। कर प्रशासनलाई सेवाग्राही मैत्री बनाउने र सेवा प्रवाहलाई राजस्व परिचालनसँग आबद्ध गरी आन्तरिक आय वृद्धि गर्दै लगिनेछ। हाट बजार सञ्चालन र कवाडीजन्य वस्तु सङ्कलन तथा बिक्री व्यवस्थापनलाई ठेक्का माध्यमबाट करको दायरामा ल्याइनेछ। सभाका सदस्यहरू, योजना आवश्यकताको पहिचान, तर्जुमा, कार्यान्वयन, अनुगमन तथा सुपरिवेक्षण, समीक्षा, मूल्याङ्कन र सिकाइको चक्रलाई सहभागितामूलक र नतिजामुखी बनाउँदै लगिनेछ। सीमित स्रोत साधनलाई प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गर्ने र बहुप्रतिफलमुखी र अधिक लाभ पुग्ने स्थानमा योजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय नीति, हुप्सेकोट गाउँपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचनाको मार्गदर्शनलाई आधार मानी विगतका अधुरा कार्य समेत सम्पन्न गर्ने गरी योजना तर्जुमाको व्यवस्था गरिनेछ। स्थानीय अभिलेख व्यवस्थापन गर्नका लागि छुट्टै अभिलेख व्यवस्थापन शाखा खडा गरी जनशक्ति परिचालन गरिनेछ। सार्वजनिक सम्पत्ति, भवन, सडक, पसल व्यवसायको विवरण सहितको अद्यावधिक अभिलेख गरिनेछ। सूचना प्रविधिको पूर्ण उपयोग गरी स्थानीय अभिलेख सुरक्षित भण्डारण र उचित व्यवस्थापन गरिनेछ। अन्त्यमा यस नीति तथा कार्यक्रम तर्जुमा गर्न राय सुझाव दिनुहुने सङ्घ तथा प्रदेशका माननीयज्यूहरू, विभिन्न राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सञ्चारकर्मी लगायतका सामुदायिक क्षेत्र, निजी क्षेत्र एवं देश विदेशमा रहनुभएका समस्त हुप्सेकोटवासीहरूलाई धन्यवाद व्यक्त गर्दछु। यस नीति तर्जुमा गर्न अहोरात्र खटी सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। गर्दै प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा आम हुप्सेकोटवासी दाजुभाइ दिदीबहिनीहरूको पूर्ण सहयोग रहनेछ भन्ने विश्वास लिएको छु। जय नेपाल।
हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछु। आज यस हुप्सेकोट गाउँपालिकाले नीति तथा कार्यक्रम धेरै नै ल्याएको छ र राम्रो पनि सुनिएको छ। यसमा अध्ययन अवलोकन धेरै नै गरिएको छ र यसमा हेर्दाखेरि पारदर्शी र सान्दर्भिक अति नै चाहिँ मार्मिक नीति तथा कार्यक्रम आज हामीले जुन सुन्ने शुभ अवसर प्राप्त गरेका छौँ, यसमा खटिएर लाग्नुहुने अहोरात्र खटिनुहुने कर्मचारी मित्रहरूलाई यस नीति तथा कार्यक्रम निर्माण गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै चाहिँ धन्यवाद अर्पण गर्दछु। एउटा मैले सुझावको रूपमा राख्न चाहेँ, त्योभन्दा यो खोला तथा नदीजन्य पदार्थ सम्बन्धी छुट भएको हो कि जस्तो मैले महसुस गरेको छु। अरू सबै मैले यहाँहरूप्रति मैले यो धन्यवाद अर्पण गर्दै मेरो भनाइलाई यहीँ विसर्जन गर्दछु।
आफ्नो शुभकामना मन्तव्यको लागि म विगत तथा वातावरण शाखाका संयोजक महेन्द्र पाण्डेलाई समय प्रदान गर्दछु।
र वर्षभरि गरिने कामहरू यसमा 135वटा बुँदाहरूलाई निरन्तरताका साथ हामी अगाडि बढी यसलाई किताबमा मात्रै सीमित नभई व्यवहारमा गर्न सकियोस् भन्ने शुभकामना सन्देश दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नीति तथा कार्यक्रम अति नै राम्रो छ र स्पष्ट छ र कार्यान्वयन हुनुपर्छ जस्तो लाग्छ। तर एउटा बुँदा पढ्दै जाँदाखेरि धेरै पटक हेरेँ, त्यो बुँदा देखिनँ। प्रत्येक सभामा प्रत्येक नीति तथा कार्यक्रममा त्यो बुँदा टिपेर आइरहन्थ्यो। दुधमा 20 रुपियाँ अनुदान रहेछ, तर प्रत्येक मासुमा त्यो अनुदान लेखिएको रहेछ। अहिले नीति तथा कार्यक्रममा अब संजोग भुलभुक के भयो, यो छुटेको रहेछ। यसलाई पनि म पुनर्विचार गर्न अनुरोध गर्दै मैले मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सदस्यजीहरूलाई। अब म सभाका सदस्यहरू आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम उप छलफलको कार्यक्रम यही समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 को उपदफा 3 बमोजिम यस गाउँपालिकामा सामाजिक विकास समितिका संयोजक श्री छमबहादुर सोमैले यस सभा समक्ष दर्ता गर्नुभएको हुप्सेकोट गाउँपालिकाको प्रज्ञा प्रतिष्ठान विधेयक 2082 उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष टेबल गर्न सामाजिक विकास समितिको संयोजक श्री छमबहादुर सोमैलाई अनुमति दिन्छु। विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। हुप्सेकोट गाउँपालिकाको प्रज्ञा प्रतिष्ठान विधेयक 2082 उप सैद्धान्तिक विषयको छलफलमा आफ्नो धारणा राख्न गण्डकी प्रदेश स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15(1) बमोजिम सभाका सदस्य श्री पदमबहादुर राणालाई अनुमति दिन्छु। समय 3 मिनट।
आजको दिनसम्मको प्रगति विवरण हेर्ने हो भने पुँजीगत खर्चको अनुपातमा चालु खर्च झन्डै दोब्बर रहेको अवस्थामा यस विधेयकले पनि चालु खर्चको मात्रामा थप बढोत्तरी गर्ने निश्चित छ। सभाध्यक्षज्यू, हामीले आफ्ना संवैधानिक अधिकार प्रयोग गर्ने क्रममा एकपक्षीय ढङ्गबाट मात्र हेरेका छौँ। स्थानीय सरकारको एकल अधिकार सूची नम्बर 4 मा रहेको स्थानीय करका विषयमा यस सभाले ठोस कार्ययोजना लगायतका रणनीतिका विषयमा खासै पहल कदमी लिएको देखिँदैन। यस आर्थिक वर्षका लागि राजस्व परामर्श समितिले तयार पारेको प्रतिवेदन र बजेट सीमा निर्धारण समितिबाट प्राप्त बजेटको सिलिङ र आकार हेर्दा पनि बजेटको आकारमा अधिकांश हिस्सा सङ्घ र प्रदेश सरकारको समानीकरण, अनुदान र राजस्व बाँडफाँडको रकममा नै निर्भर रहेको देखिन्छ। त्यसैले क्रमिक रूपमा हाम्रा संवैधानिक अधिकारहरू प्रयोग गर्दै गर्दा हामीले एकल अधिकार सूचीको 4 नम्बर बुँदाको पनि कार्यान्वयनमा ध्यान दिनु पर्दछ भन्ने धारणासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
अब यसपछि म हुप्सेकोट गाउँपालिकाको प्रज्ञा प्रतिष्ठान विधेयक 2082 उप सैद्धान्तिक विषयको छलफलमा आफ्नो धारणा राख्न गण्डकी प्रदेश स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15(1) बमोजिम सभाका सदस्य श्री उर्मिला महतोलाई अनुमति दिन्छु। समय 3 मिनट।
2082 उप सैद्धान्तिक विषयको छलफलमा आफ्नो धारणा राख्नका लागि समय दिनुभएकोमा सभाध्यक्षज्यूलाई धन्यवाद टक्र्याउन चाहन्छु। सभाध्यक्षज्यू, हाम्रो यस हुप्सेकोट गाउँपालिका हिसाबले हेर्दा करिब 80% विभिन्न जनजातिको बाहुल्य रहेको क्षेत्र हो। ऐतिहासिक राजा रुद्रसेनको किल्ला सहितको दरबार यसै क्षेत्रमा रहेको छ। नेपालको संविधानको स्थानीय तहको एकल अधिकार सूचीको 22 नम्बरमा भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास रहेको छ। नेपालको संविधानको सफल कार्यान्वयन गर्न र स्थानीय सरकारको सबलीकरण गर्नका लागि पनि यस विधेयकको आवश्यकता रहेकोले यस गाउँपालिकाको गरिमामय सभामा यस विधेयकको प्रस्तुत गरिदिनु भएकोमा सभाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। आज यस क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जातिहरूमा आफ्नो भाषा, संस्कृति र लिपिका विषयमा ज्ञान नै नभएको मैले पाएको छु। यस विधेयक स्वीकृत भए पश्चात ती जात जातिका भाषा र लिपिको प्रवर्धन र संरक्षण तथा ऐतिहासिक रुद्रसेनको दरबार, रुद्रपुरकै ऐतिहासिक थलो सिद्ध बाबा मौलाथरको दरबार, थुम्की थुम्की देवी मन्दिर लगायतका अन्य धार्मिक क्षेत्रका संरक्षणमा पनि कोसे ढुङ्गा साबित रहेको छ भन्ने अपेक्षासहित यस विधेयकलाई सभाबाट सर्वसहमतले स्वीकृति गराउन सम्पूर्ण सभा सदस्यज्यूहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, हुप्सेकोट गाउँपालिकाको प्रज्ञा प्रतिष्ठान विधेयक 2082 उप सैद्धान्तिक छलफलमा भाग लिने क्रम अब यही समाप्त हुन्छ। प्रस्तुत विधेयक उप आगामी बैठकमा दफावार छलफल हुने कुरा सदस्यहरूलाई अवगत गराउँदछु। गण्डकी प्रदेश स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 16 को उपदफा 1 बमोजिम संशोधन पेश गर्न चाहनुहुने सभाका सदस्यले तोकिएको ढाँचामा 48 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना सोही ऐनको दफा 16(2) बमोजिम सभा सचिवालयमा दर्ता गराउन अनुरोध गर्दछु। सभाका सदस्यहरू, आगामी बैठक सम्वत 2082 साल असार 10 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी आजको बैठकको कारबाही स्थगन गर्दछु। धन्यवाद। गण्डकी प्रदेश सरकारको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम मिति 2082 3/5 गते प्रारम्भ भएको हुप्सेकोट गाउँ सभाको 7औं अधिवेशनको दोस्रो बैठकमा हार्दिक स्वागत गर्दछु। सभाका सदस्यहरू, मिति 2082 3/5 गते यस गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम स्वीकृति भएको र सो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि आजको अधिवेशनका निर्धारित कार्यसूचीमा रहेर छलफल गर्न यो महत्त्वपूर्ण अधिवेशनमा उपस्थित भएका छौँ। सभाका सदस्यहरू, आजको बैठकको कार्यसूची यहाँहरूलाई अवगत नै छ। अब म सभाको कार्यसूचीमा आधारित भई बैठक सञ्चालन गर्दछु। सभाका सदस्यहरू, अब म यस सभा समक्ष आर्थिक वर्ष 82-83 को आर्थिक विधेयक 2082 टेबुल गर्नका लागि राजस्व परामर्श समितिका संयोजक एवं यस गाउँपालिकाका उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरलाई समय उपलब्ध गराउँदछु। 82-83 को आर्थिक विधेयक 2082 यहाँहरूको हात हातमा रहेको छ। अब म उक्त विधेयक उप छलफलमा सहभागी हुने सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गराउन अनुरोध गर्दछु। समय 2 मिनेट। सभाका सदस्यहरू, आर्थिक विधेयक 2082 अर्को बैठकमा दफावार छलफल पछि पारित हुने जानकारी गराउँदछु। बजेट वक्तव्य प्रस्तुत गर्नका लागि बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरलाई समय उपलब्ध गराउँदछु।
सभाका अध्यक्षज्यू, नेपालको संविधानको धारा 230 तथा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम यस गाउँपालिकाको उपाध्यक्षको तर्फबाट यस सम्मानित सभामा चाहिँ आगामी आर्थिक वर्ष 82-83 को चाहिँ आय र चाहिँ व्ययको अनुमानित विवरण चाहिँ प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूति गरेको छु। यस अवसरमा चाहिँ सम्पूर्ण चाहिँ हुप्सेकोटवासीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। लोकतन्त्र र राजनीतिक उपलब्धिको लागि भएको चाहिँ जनआन्दोलन, त्याग र चाहिँ सङ्घर्षको लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सीमित स्रोत साधनको चाहिँ उपलब्धता, बढ्दो जनआकाङ्क्षा, विद्यमान सामाजिक, आर्थिक तथा मानवीय गरिबी र चाहिँ बेरोजगारीको बावजुद सम्पूर्ण क्षेत्रगत विषयलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षको लागि बजेट विनियोजन गरेको छु। सुशासन, दिगो विकास, गुणस्तरीय सेवा र प्रवाह मार्फत आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण हासिल गर्दै चाहिँ सामान्य समावेशी र चाहिँ सन्तुलित विकाससहित सुन्दर र सुखी र उद्यमी हुप्सेकोट अभियन्ताको क्षेत्रको लागि बजेटलाई चाहिँ प्राथमिकता दिएको छु। को लागि देखेका विषयहरूले आधार लिएको छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, आर्थिक कार्यविधि तथा विद्या उत्तरदायी ऐन 2076 अन्तर्गत सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सभाबाट पारित नीति तथा कार्यक्रम, सङ्घ प्रदेश र गाउँपालिका चाहिँ आवधिक योजना, दिगो विकास लक्ष्य, विषयगत समितिबाट प्राप्त राय, मध्यमकालीन खर्च संरचना, गाउँपालिकामा क्रियाशील र राजनीतिक दलहरूको चाहिँ घोषणापत्र, विभिन्न सरोकार पल्लासँग वर्ग समुदाय र जनस्तरबाट प्राप्त सुझाव, विगतको अधुरो चाहिँ कार्य स्थानीय चाहिँ आवश्यकता, प्राथमिकता प्राप्त क्षेत्र गाउँवासीले खोजेको चाहिँ रोजेको र चाहेको विकास पूर्णता दिँदै अनुपयुक्त चाहिँ आयोजना कटौती गरी उत्पादनशील र तुलनात्मक लाभको चाहिँ क्षेत्रमा आर्थिक परिचालनसहित समतामूलक समाजको निर्माण गर्ने परिकल्पना निर्देशित भई समुदायमा आधारित बजेट प्रस्तुत गरेको छु। सभाको अध्यक्षज्यू, अब म चाहिँ चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहिँ अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 5 करोड 87 लाख 99 हजार राजस्व परिचालन हुने अनुमान गरिएकोमा हालसम्म 3 करोड 39 लाख 55 हजार राजस्व सङ्कलन भएको छ भने जनसहभागिताबाट 8,94,000 प्राप्त भएको छ। नेपाल सरकारबाट विद्या सामान्यकरणतर्फ 9 करोड 4 लाख 75 हजार, सुशर्त अनुदानतर्फ 22 करोड 63 लाख 35 हजार, विशेष अनुदानतर्फ 4,57,000 र राजस्व बाँडफाँटतर्फ 8 करोड 80 लाख 24 हजार प्राप्त भएको छ। त्यस्तै प्रदेश सरकारबाट विद्या सामान्यकरणतर्फ 1 करोड 25 लाख 20 हजार, राजस्व बाँडफाँटतर्फ 75 लाख 13 हजार, सम्पूरक अनुदानतर्फ 30 लाख र विशेष अनुदानतर्फ 20 लाख प्राप्त भएको छ। त्यसै गरी चालु आर्थिक वर्ष हालसम्म चाहिँ यस गाउँपालिकाको चालु खर्च तर्फ 27 करोड 51 लाख 37 हजार रुपैयाँ अर्थात् 72.72% र पुँजीगत खर्चतर्फ 6 करोड 91 लाख 92 हजार रुपैयाँ अर्थात् 38.63% गरी जम्मा 34 करोड 43 लाख 39 हजार खर्च भई विद्या प्रगति 61.77% रहेको छ। अब म आगामी आर्थिक वर्ष 2082-83 को बजेट उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटमा उद्देश्यहरू निम्नानुसार रहेको छन्। उपलब्ध प्राकृतिक स्रोत चाहिँ साधनको परिचालन मार्फत उत्पादन र चाहिँ उत्पादकत्व वृद्धि गरी उच्च चाहिँ फराकिलो र दिगो आर्थिक विकास हासिल गर्ने, निजी सहकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्य, समन्वय र सह लगानी मार्फत रोजगारी सिर्जना गर्ने, सार्वजनिक व्यवस्थापन नवीन आयामहरूलाई आत्मसात गर्दै सार्वजनिक सेवालाई चाहिँ स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचारमुक्त बनाई जनमैत्री र सहभागितामूलक बनाउने, बालमैत्री स्थानीय शासन कार्यान्वयन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण काम कायम गर्ने, उत्पादकमूलक क्षेत्रमा बजेट विनियोजन गरी पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चमा मितव्ययित ल्याउने र जीवन उपयोगी चाहिँ व्यवसाय तथा चाहिँ सिपमूलक शिक्षाको प्रबन्ध र सहितको गुणस्तर चाहिँ सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह गर्ने, जैविक विविधता र पारिस्थितिक प्रणालीको चाहिँ संरक्षण गर्दै बदलिँदो जलवायु परिवर्तन चाहिँ पर्यावरण अनुकूल आर्थिक तथा सामाजिक पूर्वाधार विकास जोड दिने। सभाध्यक्षज्यू, सभाबाट स्वीकृत आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको लागि चाहिँ अनुमति आय व्ययको चाहिँ विवरण प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरिने वार्षिक योजना तथा कार्यक्रम कार्यान्वयनको लागि जम्मा रु चाहिँ 55 करोड 10 लाख 80 हजार खर्च हुने अनुमान गरेको छ। सत्रमा आगामी आर्थिक वर्षको लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने विद्या सामान्यकरण अनुदान 9 करोड 98 लाख, राजस्व बाँडफाँड 10 करोड 73 लाख 82 हजार, सुशर्त अनुदान 22 करोड 18 लाख, सम्पूरक अनुदान 1 करोड 52 लाख, विशेष अनुदान 3 करोड 55 लाख तथा प्रदेश सरकारबाट प्राप्त हुने विद्या सामान्यकरण अनुदान 1 करोड 24 लाख 74 हजार, राजस्व बाँडफाँड 1 करोड 7 लाख 59 हजार, विशेष अनुदान 40 लाख, सम्पूरक अनुदान 60 लाख, आन्तरिक राजस्वबाट 1 करोड 30 लाख, स्थानीय राजस्व बाँडफाँडबाट 60 लाख र 60 लाख, गत वर्षको मौजूदाबाट 1 करोड 91 लाख 64 हजार रकम प्राप्त हुनेछ। सभा अध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा चाहिँ आगामी वर्ष 2082-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। विश्व बजारसँग चाहिँ प्रतिशोध गर्न सकिने गरी दूत, ऊर्जावान र उद्यमशील मानव संसाधन प्राप्तिको लागि शिक्षा क्षेत्रलाई आधुनिक प्रविधि मैत्री बनाउन चाहिँ आवश्यक बजेटको व्यवस्था गरेको छु। अनिवार्य तथा निःशुल्क शिक्षा उपलब्धको लागि न्यून दरबन्दी भएको विद्यालयहरूमा व्यवस्थापन गरेको स्वयंसेवक शिक्षकहरूलाई 2000 दरले मौद्रिक सुविधा थप गर्ने चाहिँ व्यवस्था गरेको छु। निरोगी हुप्सेकोट अभियानलाई चाहिँ सतर्क बनाउने तथा नागरिकलाई सरल, सहज तथा चाहिँ पहुँचयोग्य आधारभूत तथा विशेषज्ञ सहितको चाहिँ प्रवर्धनात्मक र निर्धात्मक र स्वास्थ्य सेवा उपलब्ध गराउने चाहिँ आवश्यक बजेट विनियोजन गरेको छु। बालमैत्री स्थानीय शासन कार्यान्वयनका आधार स्तम्भहरू बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता र चाहिँ बालबालिकासँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्ने बजेट व्यवस्था गरेको छु। स्थानीय सरकारबाट खेलाडी उत्पादन र खेल प्रतियोगिता प्रवर्धन गरी चाहिँ खेलकुद क्षेत्रमा युवावर्गलाई चाहिँ थप उत्साह प्रदान गर्ने आवश्यक रकम छुट्याएको छु। महिलामाथि हुने गरेको सबै प्रकारका विभेद, शोषण, अन्याय र असमानताको अन्त्य गर्दै लैङ्गिक सशक्तिकरण र सामाजिक समावेशीकरण कायम गरी आत्मविश्वास, स्वाभिमान र उद्यमशीलता अभिवृद्धि गर्ने आवश्यक रकमको चाहिँ प्रबन्ध गरेको छु। स्वच्छ र चाहिँ गुणस्तरीय चाहिँ खानेपानीको उचित प्रबन्ध गर्ने लिप्त प्रविधि र चाहिँ ग्रामीण फलो मार्फत एक घर एक धाराको चाहिँ अभियानलाई पूर्णता दिने चाहिँ आवश्यक बजेटको व्यवस्था गरेको छु। समग्रमा सामाजिक विकासतर्फ 26 करोड 8 लाख 14 हजार बजेट विनियोजन गरेको छु। सभा अध्यक्षज्यू, भूगोल तथा जलवायु अनुकूलिता कृषि प्रणाली प्रवर्धन गर्दै चाहिँ कृषकको व्यावसायिकता र उत्पादन क्षमता अभिवृद्धि, उत्पादित वस्तुको चाहिँ सुरक्षित भण्डारण, जैविक तथा चाहिँ प्राङ्गारिक मलको प्रयोग, माटोको चाहिँ उर्वर शक्तिमा चाहिँ सुधार, राइठिने बालीको चाहिँ संरक्षण, विषादी न्यूनीकरण तथा चाहिँ अर्गानिक खेती प्रणालीको अवलम्बन गर्दै कृषिमा चाहिँ यन्त्रीकरण, विधिकरण, बजारीकरण मार्फत स्थानीय उत्पादकत्व वृद्धि गर्ने चाहिँ कृषि विकासको लागि 52,50,000 रकम छुट्याएको छु। कृषकको जीवनस्तरमा चाहिँ आर्थिक सबलीकरण गर्ने चाहिँ व्यावसायिक बाख्रा प्रवर्धन कार्यक्रम, पशु चौपायामा लाग्ने विभिन्न रोग तथा बाँझोपन निवारण र महामारी चाहिँ दुर्घटना, दैवी प्रकोपको चाहिँ अवस्थामा आंशिक उपचार उत्पादनमा आधारित अनुदान, नसल सुधार, कृत्रिम गर्भधान, निःशुल्क पशु स्वास्थ्य शिविर जस्ता प्राथमिकता प्राप्त क्षेत्रमा 72 लाख बजेटको प्रबन्ध गरेको छु। भूमिहीन र चाहिँ अव्यवस्थित बसोबासलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको प्रबन्ध गर्ने, तथ्याङ्क सङ्कलन तथा चाहिँ नापजाँच लगायतका आवश्यक कार्यको लागि आवश्यक रकम छुट्याएको छु। आर्थिक विकासको स्वभावको चाहिँ रूपमा चाहिँ रहेको सहकारी क्षेत्रको उत्पादनमा वृद्धि, रोजगारी सिर्जना, वस्तु तथा सेवाको सहज उपलब्धता तथा चाहिँ विद्या अनुशासन र जवाफदेहिता कायम गर्ने बजेट विनियोजन गरेको छु। विनियोजन मिस्टेक गरेको, विनियोजन गरेको छु, विनियोजन छु मात्रै भनेको यहाँ विनियोजन गरेको छु। समग्रमा आर्थिक विकासको लागि 2,84,65,000 बजेट विनियोजन गरेको छु। गण्डकी प्रदेशको एकमात्र हिल स्टेसनको रूपमा रहेका चाहिँ धौवादी क्षेत्रको चाहिँ पर्यटन विकास गर्ने चाहिँ बोझापोखरी, रुद्रपुर, राम्चे सडक निर्माण गौरवको चाहिँ आयोजना रूपमा रहेको हुप्सेकोट चक्रपातको चाहिँ स्तर उन्नति गरिमा गरिमा चोक 3 दोभान पिपल डाँडा जब डाँडा सडक निर्माण लगायत पूर्वाधार विकासको लागि 18 करोड 23 लाख 1 हजार बजेटको व्यवस्था गरेको छु। पर्यावरण र जैविक विविधताको प्रतिकूल असर नपर्ने गरी वन पैदावार अधिकतम उपयोग र व्यवस्थापन, डढेलो रोकथाम तथा चाहिँ नियन्त्रणको लागि जनसहभागिता अभिवृद्धि, सामुदायिक वनसँगको साझेदारीमा विकास निर्माणको गतिविधि सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विपद तथा जोखिम न्यूनीकरण गर्ने चाहिँ पूर्वानुमान, पूर्व सूचना, पूर्व तयारी साथै विपद पश्चात सिर्जित समस्याको समाधान गर्ने, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कार्य प्रभावकारी बनाउने आवश्यक बजेट छुट्याएको छु। समग्र वन वातावरण तथा विपद व्यवस्थापनको लागि 24,90,000 बजेट व्यवस्थापन गरेको छु। विद्युतीय शासनको अवधारणा अनुरूप गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवालाई सञ्चालन प्राविधिकको चाहिँ उच्चतम प्रयोग मार्फत पारदर्शी, जवाफदेहिता, नागरिक मैत्री बनाउन क्षमता विकास एवं प्राविधिक विकासको कार्यक्रम, सार्वजनिक सुनाइ जस्ता कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहको न्याय सम्पादनमा शीघ्रता के चुस्त दुरुस्त निष्पक्षता र स्वच्छता कायम गरी चाहिँ सामाजिक विवाद निरूपण तथा सबै नागरिक सरल र सहज पहुँच विस्तार गर्न आवश्यक रकम छुट्याएको छु। समग्रमा कार्यालय सञ्चालन, प्रशासनिक खर्च तथा सुशासन प्रबन्धनको लागि 7 करोड 70 लाख 10 हजार बजेट विनियोजन गरेको छु। सारमा बजेट तथा कार्यक्रम तर्जुमाको लागि मार्गदर्शन गर्नुहुने गाउँपालिकाको अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, निजी तथा सहकारी क्षेत्र, गैर सरकारी तथा चाहिँ सामुदायिक सङ्घ संस्था, नागरिक समाज, विज्ञ तथा चाहिँ सरकारवालाले दिएको सुझाव र सञ्चारकर्मीबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। अन्तमा प्रस्तुत बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सबैको साथ, सहयोग, उपस्थिति र प्रतिबद्धताको अपेक्षा गर्दछु। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण हुप्सेकोटवासीलाई सुन्दर र सुखी र उद्यमी हुप्सेकोट निर्माण अभियानमा आफ्नो निरन्तरता चाहिँ सक्रिय, सतर्क, उपलब्धिमूलक सहभागिता हुन आह्वान गर्दछु। धन्यवाद। जय नेपाल। ल।
83 को विनियोजन विधेयक 2082 टेबल गर्नका लागि बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं उपाध्यक्ष श्री पूर्णसिंह राणालाई समय प्रदान गर्दछु। विधेयक 2082 यहाँहरूको हात हातमा छ। यो 2082 उपरको छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई सचिवालयमा आफ्नो नाम टिपाउन समय प्रदान गर्दछु। समय 1 मिनट।
आर्थिक सशक्तिकरण तथा समावेशी विकास कार्यक्रमका विषयमा सम्मानित सभामा संकल्प प्रस्ताव प्रस्तुत गर्दछु। सभाध्यक्षज्यू, वर्तमान अवस्थामा देशमा पर्याप्त रोजगारीको अभावमा धेरै युवा बेरोजगार रहेका छन् र रोजगारीको सिलसिलामा हजारौं युवाहरू आफ्नो जन्मभूमि छाडी जोखिम मोलेर वैदेशिक रोजगारीमा आश्रित हुनुपर्ने तितो सत्यता सर्वविदितै छ। वैदेशिक रोजगारीबाट आर्जन गरेको पेसागत ज्ञान, सिप ज्ञान, प्रविधि, व्यवस्थापन, पुँजी र अनुभवको सही सदुपयोग हुन नसक्दा बेरोजगारीको अवस्था यथावत नै छ, जसका कारण आर्थिक तथा सामाजिक परनिर्भरता बढ्दो छ। स्थानीय सरकारले नीति बनाएर समायोजन र लगानीको वातावरण सिर्जना गर्न सकेमा ती सिप र पुँजीलाई ग्रामीण विकास, लघु उद्यम, प्रविधि प्रयोग, उत्पादनमूलक कार्य, पर्यटन, ऊर्जा, निर्माण तथा सेवा क्षेत्र आदिमा प्रयोग गर्न सकिन्छ। तसर्थ छरिएर रहेको स्रोतलाई एकीकृत गरी आर्थिक विकास मार्फत नागरिकको जीवनस्तर उकास्न यो सङ्कल्प प्रस्ताव पेश गरेको छु। सभाध्यक्षज्यू, उक्त सङ्कल्प प्रस्ताव कार्यान्वयनका लागि देखाएका कार्यक्रम तथा क्रियाकलाप सञ्चालन गर्नुपर्ने देखिन्छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको विवरण सङ्कलन, सिपको वर्गीकरण र अभिमुखीकरण कार्यक्रम, उद्यमशीलता विकास तालिम प्रदान गरी व्यावसायिक योजनामा आधारित सहुलियतपूर्ण ऋण तथा उपकरण खरिदमा आर्थिक तथा प्राविधिक सहयोग, सामुदायिक लगानी कोष स्थापना गरी वैदेशिक पुँजी सुरक्षित रूपमा लगानी हुने वातावरण सिर्जना, पूर्व व्यवसायीहरूको नेटवर्क तथा रिटर्नी मञ्चको गठन, विदेशमा सिकेको व्यवसाय घरमै अभियान, सफल उद्यमीहरूलाई पुरस्कृत र प्रोत्साहन, निजी तथा सहकारी क्षेत्र, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था, लघुवित्तहरूको साझेदारीमा लघु तथा मध्यम उद्यम सञ्चालन। सभाध्यक्षज्यू, अन्त्यमा यस सङ्कल्प प्रस्तावले गाउँपालिकाभित्रका विद्यमान श्रम, सिप, पुँजी र अन्तर्राष्ट्रिय अनुभवलाई एकीकृत रूपमा प्रयोग गर्न सक्ने वातावरण तयार गर्नेछ, जसबाट दिगो स्वरोजगार सिर्जना हुनुका साथै युवाहरूले गाउँमै सम्भावना देख्नेछन्। यसर्थ वैदेशिक रोजगारीका नकारात्मक प्रभाव घटाउँदै आत्मनिर्भर गाउँको दिशामा ठोस कदम अगाडि बढ्नेछ। धन्यवाद।
यस गाउँपालिकाका प्रवक्ता श्री रेवती सारू मगरले पेश गरेको प्रस्ताव सम्बन्धमा सबै सदस्यहरूको ध्यानाकर्षण गराउँदै रोजगार रणनीति उक्त विषय समावेश गर्न निर्देशन दिन्छु। सभाका सदस्यहरू, अब म हुप्सेकोट गाउँपालिकाको 2082-83 देखि 2086-87 को रोजगार रणनीति पेश गर्नका लागि विधेयक समितिका संयोजक श्री पदमबहादुर राणा मगरलाई समय उपलब्ध गराउँदछु। यस सभा समक्ष प्रस्तुत गरेको हुप्सेकोट गाउँपालिकाको 2082-83 र 2086-87 को रोजगार रणनीति उपरको छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई सचिवालयमा आफ्नो नाम टिपाउन समय प्रदान गर्दछु। समय 1 मिनेट। छलफलमा भाग लिन समय उपलब्ध। अब म हुप्सेकोट गाउँपालिकाको 2082-83, 2086-87 को रोजगार रणनीति स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको हुप्सेकोट गाउँपालिकाको रोजगार रणनीति 2082-83 2082-83 देखि 2086-87 सम्मको रोजगार रणनीति सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु।
10 को नियम 75 को उपनियम 1 ले व्यवस्था भए बमोजिम सभामा छलफल हुन आवश्यक रहेकोले हुप्सेकोट गाउँपालिका तीन तले गाउँपालिका परिभाषित छ। विशेष गरी पहाडी भेगका वडाहरू वर्षायाम सुरु भएसँगै सामान्य आवत जावतदेखि लिएर सामान्य बिरामी, सुत्केरी, जटिल बिरामी एवं कृषिका उत्पादित वस्तुहरूको बिक्री वितरणमा सेवाहरू पूर्ण रूपमा अवरुद्ध हुने कुरा यहाँहरूलाई सर्वविदितै छ।
यस वर्ष 30 वर्षपछिकै लामो र भारी वर्षा हुने भन्ने मौसम तथा जलवायु मापन केन्द्रको सूचना अनुसार जानकारी गराएको छ। गाउँपालिकाले यो सम्बन्धमा कस्ता खालको रणनीति लिनेछ, विपद पूर्व तयारी योजनाहरू के छ, साथै विपद व्यवस्थापनको बारेमा कस्तो खालको व्यवस्था हुने कुराको जवाब दिनुभएमा स्पष्ट हुने अवसर प्राप्त हुने थियो। धन्यवाद। प्रस्तावक स्वयं पदमबहादुर राणा मगर सभाका सदस्य, समर्थक श्री खेमबहादुर मल्ल ठकुरी सभा सदस्य, श्री सोनबहादुर खाप्चा मगर सभा सदस्य। धन्यवाद।
समितिका संयोजक एवं सभाका सदस्य श्री पदमबहादुर राणाले पेश गरेको प्रस्ताव सम्बन्धमा ध्यानाकर्षण गराउँदै विपद प्रतिकार्य योजना अनुरूप विपद सामग्रीको बन्दोबस्त मिलाउन र प्रत्येक वडामा 25 जना विपद सूचक उपलब्ध गराउन सम्पूर्ण वडाध्यक्षहरूलाई निर्देशन गर्दछु। गाउँ सभाका सदस्यहरू, अब म हुप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षकको कार्यालयले पेश गरेको लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा प्रस्ताव पेश गर्न यस गाउँपालिकाका लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरलाई समय उपलब्ध गराउँदछु।
सभाका सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले हुप्सेकोट गाउँपालिकाको सार्वजनिक लेखा समितिको प्रतिवेदन सभा समक्ष पेश गर्दछु। प्रस्तुत प्रतिवेदनमा समितिले वर्षभरि सम्पादन गरेको कार्यहरूको विवरण उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा हालसम्म 9वटा औपचारिक बैठक सम्पन्न भई गाउँपालिकाको विकास निर्माण तथा सेवा प्रवाहका सम्बन्धमा विभिन्न निर्णयहरू गर्दै सुझावहरू कार्यान्वयनका लागि कार्यपालिकामा पठाइएको छ। पछिल्लो समय गाउँपालिकाको बेरोजु कम देखिनु खुसीको कुरा हो। यद्यपि बेरोजु न्यूनीकरण गर्न अझ धेरै सुधार गर्नु आवश्यक छ। बेरोजु कम गर्नको लागि कार्यपालिकालाई विभिन्न सुझावहरू दिएकोमा सोको प्रभावकारी कार्यान्वयन हुन नसक्दा रहेको वर्ष उस्तै प्रकृतिमा बेरोजुहरू ल्याइएको अवस्था छ। गाउँपालिकाको खरिद प्रक्रिया अझै पारदर्शी हुन सकेको छैन भने पारदर्शिताका लागि गत आर्थिक वर्षहरूमा दिएका सुझावहरू कार्यान्वयन भएको पाइनन्। सभाका समितिले दिएका सुझावहरू कार्यान्वयन नहुनु दुःखको कुरा हो। यसले कतै कार्यपालिकाका सभाप्रति उत्तरदायी हुन नखोजेको हो कि भन्ने समेत लागिरहेको छ। महालेखा परीक्षकको कार्यालयबाट गत आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण भई प्राप्त अन्तिम प्रतिवेदनमा कायम भएको कुल बेरोजो रकम 1,13,84,536 मध्ये नियमित गर्नुपर्ने विषयका सम्बन्धमा समितिको बैठकबाट तफसिलमा उल्लेखित बेरोजो रकम रु 20,30,296 नियमित गर्नका लागि गाउँसभामा पेश गर्दछु। तफसिल बेरोजो शीर्षक आन्तरिक लेखा परीक्षणबाट देखिएका नियमित गर्नुपर्ने विषय बेरोजो रकम 2,90,565, फरक शीर्षकमा खर्च 13,63,087, पानी तथा बिजुली 44,794, पदाधिकारी बैठक भत्ता 3,06,250, फरक शीर्षकमा खर्च 25,600, जम्मा 20,30,296। साथै महालेखा परीक्षकको प्रतिवेदनबाट बढ्दो बेरोजगारीलाई कम गर्न तथा आर्थिक अनुशासन कायम गर्न विद्यमान ऐन कानुन नियम र कार्यविधिको पालना गर्दै पारदर्शिता, मितव्ययिता र औचित्यताको माध्यमबाट आर्थिक सुशासन कायम गर्नुपर्ने विषयमा सभाको ध्यान केन्द्रित गराउन चाहन्छु। गाउँसभाको सार्वजनिक लेखा वित्तीय प्रभावकारी व्यवस्थापन र परिचालनको लागि समितिले अध्ययन गरी ध्यानाकर्षण गराइएका विषयहरू कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने दायित्वलाई पुनः स्मरण गराउँदै यो प्रतिवेदनमा उल्लेख गरिएका विषयहरूको कार्यान्वयनका लागि कार्यपालिकाको ध्यानाकर्षण गर्दै गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 35 को दफा उपदफा 8 बमोजिम सभाका अध्यक्ष मार्फत यो प्रतिवेदन सभामा पेश गर्दछु।
सभाका सदस्यहरू, अब म यस गाउँपालिकाको सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडा मगरले पेश गरेको प्रस्ताव सम्बन्धमा सभा सदस्यहरूको कुनै जिज्ञासा भए जिज्ञासा राख्न म 1 मिनेट समय उपलब्ध गराउँदछु। अब म यस गाउँपालिकाको सार्वजनिक लेखा समितिका संयोजक लीलाबहादुर ठाडा मगरले पेश गरेको प्रस्ताव बेरुजुका प्रकृतिहरू प्रमाण पेश गर्नुपर्ने, असुलुपन गर्नुपर्ने र नियमित गर्नुपर्ने तीन प्रकृतिका बेरुजुहरूमध्ये सभामा नियमित गर्नुपर्ने बेरुजुको विवरण लेखा समितिका संयोजक लीलाबहादुर ठाडाज्यूले पेश गर्नुभएको छ। यो पेश भएको प्रतिवेदनमाथि, यो प्रस्तावमाथि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको सार्वजनिक लेखा समितिका संयोजक श्री लीलाबहादुर ठाडाले पेश गरेको प्रस्ताव सर्वसम्मत स्वीकृति भएको घोषणा गर्दछु। आजको बैठकको कारबाही स्थगन गर्दछु। जय नेपाल।